पूजा भनौँ, अब उसले पूजा लिम्बूलाई लिएको हाम्रो उमेरमा तलमाथि हाम्रो कति 46 वर्षको तलमाथि भएको हो।
हाम्रो भेटघाट भयो, बोलचाल भयो, त्यस्तै त्यस्तै बिहे हुनसम्म कुरा भयो। हिजो आजको मान्छेहरूले भन्दाखेरि बुढापाकाले धेरै कुरा बुझेका हुन्छन्, धेरै टरेको हुन्छ, त्यही भएर।
नाता नाति दुईजना छ, नाति र नाति छन्। ती बिजोक हुने भएर मैले छोराले बिहे नगर्ने पर्यो र मैले गर्न कर्तव्य पर्यो।
जग्गाहरू भए जतिको सम्पत्तिहरू सबै मेरै नाममा पास गरिदिन्छु भनेको थियो। स्याहार्न त के गाह्रो हुन्छ हौ, स्याहार्नुला नि स्याहार्नु, स्याहार्ने बेलामा
उहाँको बुवा मेरो अब अहिले चाहिँ ससुरो भनौँ न, उहाँलाई के अरे बिमारी थियो, उपचार गर्नुको लागि म गएको हो। उपचार गर्दा गर्दै छोरी पनि पो ल्याइहालियो र यहाँ त्यस्तैमा परिएको नि। अब जन्माउनु पर्छ नि, एकजना त नभई त हुँदैन नि, जसै भए पनि
ए अब एउटा चाहिँ जे होस् जन्माउने हो।
जन्माउने हो।
के सोच्नु भएको छ बहिनी तपाईँले चाहिँ?
जन्माउनु पर्छ नि, आफूले बाँच्ने मन अडिने ठाउँ।
जति ल्यायो उति ल्याउँदै पुर्नु नसक्ने पऱ्यो नि, ऊ ल्याएर आएको नि, जस्तो होस् भनेर ल्याएर आएको नि। अरू त होइन, भात र तिन पकाइदियो भने हुन्छ मलाई।
ए यो बुढेसकालमा जवानी चाहिँ कतिको आउँछ हौ बाजे?
जवानी आउँछ, किन आउँदैन, एकचोटि आउँछ नि। मङ्सिरमा बोडो गोरु हुक्राङ गर्छ भने उखान्छ नि त, हो त्यस्तै हो।
गरिसक्नुभयो जग्गा?
अब गर्नु बाँकी छ।
अब गर्नु बाँकी छ,
बाजेले गरिदिनु भएन भने चाहिँ के गर्नुहुन्छ अनि?
गरेन नि अर्कोसँग जानुपर्छ नि।
होइन, यो साँच्चै भनेको कि जिस्किनु भएको
साँच्चै त हो नि, अर्कोसँग नि जानु सकिन्छ नि, खुट्टा पो नपाउनु, जुत्ता त जति पाइहाल्छ।
हो र?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा एकजना यस्तो जोडी हुनुहुन्छ जो तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि उहाँहरू श्रीमान श्रीमती हो भन्दाखेरि, तर यो यथार्थ हो र उहाँहरू श्रीमान जो 67 वर्षको हुनुहुन्छ भने श्रीमती चाहिँ 21 वर्षको हुनुहुन्छ। यो कसरी विवाह हुन पुग्यो, यो विवाह पछाडिको कहानी के हो र घरको अवस्था पनि एकदमै दयनीय देखिन्छ। यहाँ घरमा को को हुनुहुन्छ, के कसरी उहाँहरू जीवनयापन गरिराख्नु भएको छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
बुवा, हजुरको नाम के हो नि?
सिंहप्रसाद।
हजुरको?
मेरो पूजा लिम्बू।
हजुरको पूजा लिम्बू। अब मैले हजुरहरूको उमेर त भनिहालेँ, त्यही पनि एकचोटि हजुरहरू आफैले भनिदिनुहोस् त, कति कति वर्षको हुनुभयो?
मेरो 2009 सालको मान्छे अहिले सिंहप्रसाद, म सिंहप्रसाद अहिले 67 वर्षको उमेरमा, अर्थात् 66 साल फागुन 19 गते मैले लिएको हो। र हो अब पूजा भनौँ, अब उसले पूजा लिम्बूलाई लिएको हाम्रो उमेरमा तलमाथि हाम्रो कति 46 वर्षको तलमाथि भएको हो। अनि अब ऊ के अरे अहिलेसम्मको बिखोचो भएको, हात एउटा नभएको, देब्रे हात नभएकोले मैले लिएर आएको छु।
तपाईँको चाहिँ उमेर कति भयो तपाईँ आफै भनिदिनुहोस् त, अलिकति नजिक बसिदिनुहोस् ल थोरै। ल भनिदिनुहोस् त, तपाईँको चाहिँ कति उमेर भयो?
मेरो 21 वर्ष।
तपाईँको चाहिँ पहिले घर कहाँ थियो?
मेरो घर माइदार।
माइधार।
हजुर।
अहिले चाहिँ तपाईँ यो विवाह गरेर कुन ठाउँ हो यो बा?
चुलाचुली वार्ड 3 को
कसरी तपाईँहरूको बिहे हुन पुग्यो तपाईँले भनिदिनुहोस् त बहिनीले। हजुर,
हाम्रो बिहे भेटघाट भयो, बोलचाल भयो, त्यस्तै त्यस्तै बिहे हुनसम्म कुरा भयो।
कहाँ भेट भएको?
घरमै।
घरमै भेट भएको।
हजुर।
अनि उहाँसँग चाहिँ उहाँलाई चाहिँ कसले लिएर आयो घरमा?
दिदीले लिएर आउनुभएको थियो, त्यही भएर।
अनि लिएर आउँदाखेरि के बिहेको कुरा सुरुमै भयो?
बिहेको कुरा हुँदै थियो हुँदै थियो, तर पनि हुँदाहुँदै म काठमाडौँ गइहालेँ। काठमाडौँबाट आएर चाहिँ बिहे गरेको।
ए, काठमाडौँबाट जानुभयो, गएर आएर बिहे गर्नुभयो। अनि तपाईँलाई चाहिँ उहाँ कस्तो लागेर चाहिँ बिहे गर्नुभयो त? तपाईँभन्दा त धेरै वर्ष उमेर फरक हुनुहुँदो रहेछ।
अब त्यस्तै होइन, हिजो आजको मान्छेहरूले भन्दाखेरि बुढापाकाले धेरै कुरा बुझेका हुन्छन्, धेरै टरेको हुन्छ, त्यही भएर।
हो बाजे?
हो। त्यो त हो। अब मैले के अरे बालखमा मैले लिएर आएको हुँ। अब लिएर आएकोले मेरो एउटा के भने उताउति गर्दाखेरि अब घर यसो व्यवहारलाई चाहिँ सङ्घार गरिदिन्छ कि भनेर मैले लिएर आएको
तपाईँको त पहिला पनि विवाह भएको थियो होला नि त, होइन बाजे?
थियो।
के थियो तपाईँले होइन यो उमेरमा फेरि उहाँलाई बिहे गर्नुको कारण के हो भन्नु त? पहिला बिहे भएर बच्चा बच्ची भइसकेको मान्छे होला तपाईँ त।
के भयो भने मैले यो सम्झौतामा चाहिँ के चाहिँ भयो भन्दाखेरि यो पहिले 28 सालमा मैले एउटा 34 सालमा एउटा केटी ल्याएको थिएँ। ती केटीहरू त्यो केटीको चाहिँ अहिलेसम्म छोराछोरी नाता नाति छ र दोस्रो ल्याएर आएँ। दोस्रोको पनि त्यो पहिलेको पनि मऱ्यो, दोस्रोको पनि मऱ्यो र मैले ती फेरि अब स्थगित रहेर बसेको म 16 महिना।
हजुर।
अब नाता नाति दुईजना छ, नाति र नाति छन्। ती बिजोक हुने भएर मैले छोराले बिहे नगर्ने पर्यो र मैले गर्न कर्तव्य पर्यो।
ए, उहाँ चाहिँ तपाईँको तेस्रो श्रीमती।
तेस्रो
अनि छोराको चाहिँ बुहारी थिएनन् र नाति नाति?
थियो तर जारी गरेर अर्कोसँग गएको।
ए, भनेपछि नाति नातिना स्याहार्नु चाहिँ तपाईँले विवाह गर्नु पर्यो।
विवाह गर्नुपर्ने परेको
ए, त्यस्तो हो बहिनी?
हो।
भनेपछि अहिले तपाईँले उहाँको नाति नातिना स्याहारिराख्नु भएको छ, अब त तपाईँकै हुनुभयो।
अँ।
अनि तपाईँलाई चाहिँ नि आफ्नै उमेरको भेट्छु होला, आफ्नै उमेरकैसँग भर्सक बिहे गर्छु भन्ने लागेन?
छैन।
त्यस्तो लागेन।
कोहीसँग माया प्रेम थिएन?
अह, त्यस्तो केही पनि थिएन।
उहाँलाई देख्ने बित्तिकै चाहिँ उहाँसँग बिहे गर्छु भन्ने भयो?
होइन, त्यस्तो भएन। बिहे गर्ने चाहिँ उहाँले नै कुरा गर्नुभयो, अनि कुरा गर्दा गर्दै त्यतिकै त्यतिकै भइहाल्यो।
के कुरा गर्नुभयो सुरुमा चाहिँ, के भनेर भन्नुभयो?
बिहे गरौँ भन्नुभयो, अनि त्यतिकै त्यतिकै आइहाल्यो।
तपाईँलाई केही कुरा खेलेन? अब उहाँसँग, उहाँ त अलिक तपाईँभन्दा धेरै वृद्ध हुनुहुन्छ, बाजेकै उमेरको हुनुहुन्छ होइन भर्सक? अनि त्यस्तो कुरा केही खेलेन मनमा?
खेल्यो र पनि खेल्न त खेल्यो।
तपाईँले भन्नुभयो नि अब अहिलेको केटाहरूभन्दा बाजे नै ठिक हुन्छ भनेर, यो चाहिँ खास के भएर तपाईँलाई त्यस्तो लागेको भन्नु त?
हिजो आजको केटा ठिटोहरू अब ल्याउँछन्, ल्याएर घरमा हुँदा हुँदै अनि बाहिर बाहिरै खेलाउँछन्, उता उतै छोड, त्यस्तै त्यस्तै कति डिभोर्स गरेर छोडपत्र गरेको पनि हुन्छ।
अनि बाजेहरूले पनि त्यस्तो गर्छन् नि त फेरि। बाजे, तपाईँलाई चाहिँ नि बाजे अलिक धेरै नै सानी भएन, अलिकति अब बरु ठिक्ककै बिहे गर्छु भन्ने भएन?
म त त्यो बिहे गर्ने मेरो विचारै थिएन, तर मैले के सोचेँ भने अब यो वत्र पत्र गएर आउँदाखेरि मेरो नाता नातिनी बिजोक हुने भयो। अनि उहाँ पनि अब बिचरा अब के भने मेरो सोचाइ अब यस्तो खुनी छ, मलाई अरू त केही पनि होइन, भात पकाइदिन्छ, चिसोलाई तातो बनाइदिन्छ भन्ने मात्रै मेरो धारणा हो। तर अहिले चाहिँ के चाहिँ भयो भने अब अहिलेसम्म यो सबै व्यवहार उसले सँगालेर मेरो व्यवहार सबै उसले सँगालेर राखेको छ।
तपाईँको व्यवहार पनि?
मेरो व्यवहार
तपाईँको दुईजना नाति नातिना चाहिँ उहाँहरू नै हो?
यिनीहरू
ए, उहाँहरू दुईजनालाई उहाँले नै अहिले स्याहारिराख्नु भएको छ।
स्याहार गर्दैछ, बिहान बेलुका खाना साना यस्तो अग्रम बग्रम गर्दैछ। अब के गर्नु, आफ्नो दुःखले आफै गर्नुपर्छ, त्यसले गर्दा नि
ए, दुईजनाले नै बोजू भन्नुहुन्छ?
बोजू नै भन्छ,
अब उहाँ पनि बच्चै हुनुहुन्छ है, तपाईँले आफ्नो नाति नातिनाको स्याहार गर्नु भनेर उहाँलाई ल्याउनु भयो, उहाँको पनि त भविष्य हो।
बच्चै हो, भविष्य हो।
अब उहाँको बारेमा चाहिँ के सोच्नु भएको छ त?
मैले अब उहाँको बारे चाहिँ के सोचेको छु भने तपाईँलाई म भनेर यो अहिले अब यसको यो सोच्दै सोच्दै लाँदाखेरि यसको भविष्यलाई म सुधार गरौँला भनेर मैले भनिराखेको छु।
के गरेर सुधार गर्ने त अब?
के गर्दा सुधार हुन्छ भन्दाखेरि अब आफ्नो उसको नाममा दर्ता गरेपछि सुधार त हो नि।
ए, जग्गा जमिन पनि छ तपाईँको, त्यो चाहिँ उहाँको नाममा तपाईँले गरिदिने?
उहाँको गरिदिने मेरो सुर छ।
ए, कति छ नि जग्गा जमिन?
जम्मा त अब 15 कट्ठामा 15 कट्ठा, अब मेरो त्यो कति भने 4 कट्ठा भेट्छ होला, त्यो 4 कट्ठा त उसको नाममा म दर्ता गरौँला भन्ने सुर छ।
ए, भनेपछि तपाईँलाई बिहे गर्नुभन्दा अगाडि यो जग्गाहरू चाहिँ तपाईँको नाममा गरिदिन्छु भन्नुभएको छ?
त्यसो भनेछ।
के के भनेर बिहे गर्नुभएको छ भनिदिनु त।
जग्गाहरू भए जतिको सम्पत्तिहरू सबै मेरै नाममा पास गरिदिन्छु भनेको थियो।
हो, जस तपाईँलाई अब उहाँसँग, उहाँ त अब तपाईँ बाजेको उमेरको हुनुहुन्छ, तपाईँको उमेर चाहिँ भर्खर आउँदै गर्दा चाहिँ बाजे अब अझै अशक्त हुनु होला, स्याहार्न गाह्रो पर्ला होइन? त्यो विषयमा चाहिँ सोच्नु भएको छ कि छैन?
स्याहार्न त के गाह्रो हुन्छ हौ, स्याहार्नुला नि स्याहार्नु, स्याहार्ने बेलामा
तपाईँलाई अनि सम्पत्ति चाहिँ तपाईँको नाम नगरिदिएको भए आउनुहुन्थ्यो कि आउनुहुन्न थियो?
कहाँ आउनु हौ, पहिला सारा सम्पत्ति आफ्नो नाममा पास गरिदिँदा पो आउनुपर्छ त।
भनेपछि अलिक फेरि यो त मान्छेले नराम्रो भन्छन् नि त, तपाईँलाई स्वार्थी भयो भन्लान्, के भन्नुहुन्छ?
के को स्वार्थी भन्नेले भन्दै गर्छ नि हौ।
बाजे, अनि तपाईँलाई चाहिँ उहाँको बारेमा कसरी थाहा भयो र उहाँको गाउँ पुग्नुभयो तपाईँ माग्न?
होइन, म गाउँ डुल्ने मान्छे, उहाँको बुवा मेरो अब अहिले चाहिँ ससुरो भनौँ न, उहाँलाई के अरे बिमारी थियो, उपचार गर्नुको लागि म गएको हो। उपचार गर्दा गर्दै छोरी पनि पो ल्याइहालियो र यहाँ त्यस्तैमा परिएको नि
ए, उपचार गर्न जानुभएको थियो।
गएको।
यो ठ्याक्कै बिहे भएको चाहिँ कति महिना भयो अरे तपाईँहरूको?
फागुन 19 गते ल्याएको,
फागुन 19 गते ल्याउनु भयो।
56 साल। ए अहिले नि
हजुर,
कति भयो भने फागुन 19 गते ल्याएको, अहिले अब 9-10 महिना भयो होला नि।
10 महिना भयो। अनि अब 10 महिना भइसक्यो बिहे गरेको, तपाईँ त नाति नातिनाको धनी, अब फेरि बच्चा बच्ची जन्माउने के सोच्नु भएको छ त?
अब जन्म्यो भने उसको भाग्य हो नि त,
उसको भाग्य त भाग्य त भाग्य छँदैछ नि, तपाईँले चाहिँ के सोच्नु भएको छ?
अब स्याहार गर्छ, गर्नुपर्छ।
होइन, जन्माउने कि नजन्माउने के सोच्नु भएको छ?
त्यो त अब जन्माउनु पर्छ नि, एकजना त नभई त हुँदैन नि, जसै भए पनि
ए, अब एउटा चाहिँ जे होस् जन्माउने हो, के सोच्नु भएको छ बहिनी तपाईँले चाहिँ?
जन्माउने हो।
जन्माउनु पर्छ नि, आफूले बाँच्ने मन अडिने ठाउँ हुन्छ।
जे होस् अब मन अडाउनकै लागि भए पनि एउटा बच्चा चाहिँ जन्माउने। कस्तो भइरहेको छ अनि यो 10 महिना भयो तपाईँहरू सँगै बस्नुभएको, बिहे गर्नुभएको, कस्तो भइरहेछ? खुसी हुनुहुन्छ बा?
अहिलेसम्म त खुसी नै छौँ, बाधा विवाद भएको पनि छौँ, हामी खुसी नै छौँ।
तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी,
धेरै खुसी।
दुःख सुख चलि नै रहेछ भनौँ न। अब
तर तपाईँ अलिक उहाँलाई चाहिँ रिसाउनु हुँदो रहेछ उहाँसँग।
बाजेलाई अलिक अधीनमै राख्नु भएको छ जस्तो छ, हो बाजे?
अधीनमा, उसको अधीनमा पनि त बस्नुपर्छ नि, ठाउँ ठाउँमा बस्नुपर्छ
हो। अब बाजे भनेपछि यता बोजू भन्दा हुन्छ होला है कि के भनौँ?
हुन्छ, जे भन्दा पनि।
अनि तपाईँलाई नि सानो सानो अहिलेका भाइ बहिनीहरूले बोजू भन्दाखेरि सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो लागेन?
लागेन।
सुरुमा लागेन? तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन?
मैले 8 मात्रै पढेको।
8 मात्र पढ्नु भएको? यो फेसबुक मेसेन्जर त चलाउनुहुन्छ जस्तो लाग्यो।
चलाउँछु।
त्यतातिर त हुन्छ नि अब प्रेम प्रस्ताव राख्नेदेखि लिएर धेरै हुन्छ, तपाईँलाई पनि त राखेको थियो होला नि त तपाईँको उमेरकाले?
ए, फेसबुकमा भेटेको अरू राम्रो हुँदैन।
राख्न चाहिँ राखेको थियो कि थिएनन्?
त्यस्तो त कति आउँछन् कति जान्छन् नि,
अनि
है।
र पनि त्यस्तो मतलबै भएन।
तर त्यस्तो मतलब भएन। अहिले जस दुईजना खुसी हुनुहुन्छ बाजे। अनि अघिल्लो दुईजना बोजूहरू चाहिँ बित्नु नै भएको हो?
बितेको हो, दुईजना बितेको हो। त्यही भएर त म जति ल्यायो उति ल्याउँदै पुर्नु नसक्ने पऱ्यो भने ऊ ल्याएर आएको नि, जस्तो होस् भनेर ल्याएर आएको नि। अरू त होइन, भात र तिन पकाइदियो भने हुन्छ मलाई भने।
ए छोराछोरी चाहिँ कतिजना हो तपाईँको?
मेरो 4 भाइ 1 बहिनी,
कहाँ छन् अनि अरू छोराछोरी चाहिँ?
जेठा छोरा तपाईँले जान्नु पर्ने यो मोहन ठेगिम भन्ने यो उसमा भिडियोमा पनि त छ नि।
अनि छोराहरूले चाहिँ बिहे नगर्नु बुवा यो उमेरमा भन्नु भएन? सल्लाह गरेरै गर्नुभएको?
सल्लाह गरेर अब भने नि त अनि 16 महिनासम्म म त्यतिकै बस्दा पनि ठिकै थियो, तर नात आउँदाखेरि बाजे कि बाजे भन्दाखेरि भोक लागेको लाग्यो भन्दाखेरि मलाई नमिठो लाग्यो, अनि मैले ल्याएको।
अनि ल्याउनु भयो। अनि
उहाँ पनि कहाँ यहाँ थियो र उहाँ काठमाडौँ भएको मैले बोलाएको पो त।
ए काठमाडौँ चाहिँ के गर्न जानुभएको थियो?
काठमाडौँ त्यतिकै बस्न।
अनि उहाँले बोलाएपछि फेरि आउनुभएको? अनि कतिको सजिलो छ त उहाँलाई अनि उहाँको दुईजना नाति नतिना स्याहारेर बस्न?
सजिलो त के सजिलो भन्नु, अब अहिलेसम्म चाहिँ स्याहारिरहेछ होइन, दुःख सुख जे जस्तो खुवाइरहेछ।
कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि लाग्छ
कहिलेकाहीँ अब अप्ठ्यारो भइहाल्छ नि, यसो झट्टझुट्ट हिँड्ने बेलामा चाहिँ अलिकति उयो हुन्छ,
भनेको?
अल्झिने काम हुन्छ।
ए यो 10 महिना भयो बिहे गरेको, गल्ती पो गरे जस्तो चाहिँ भएको छ कि छैन तपाईँलाई?
अब
छैन,
त्यस्तो चाहिँ भएको छैन। बाजेलाई त झन् हुने कुरै भएन नि होइन?
म त झन् अहिले त झन् खोला भएको, अनि कहाँ पहिले बन्धनमा परेको, झन् खोला भएको के को अनि नाता नातिनी बोजूले स्याहार गरिहाल्छ।
यो बुढेसकालमा जवानी चाहिँ कतिको आउँछ हौ बाजे?
जवानी आउँछ, किन आउँदैन, एकचोटि आउँछ नि। मङ्सिरमा बोडो गोरु हुक्राङ गर्छ भने उखान्छ नि त, हो त्यस्तै हो। हजुर
यो उमेरमा पनि अझै जवानी अझै छ,
छ नै भन्दैछु अझैसम्म त। के अरे ढुङ्गा मुढा बोक्नु ओर्नु, हलो जोत्नु, जे पनि म काम गर्छु। तर एउटा कुरो के चाहिँ हो भन्दा मेरो श्रीमती मैले अनुबालाखलाई ल्याएर एउटा हातले हुँदैन, त्यो माथि अलिकति केही उद्देश्य हुन्छ कि भन्ने हाम्रो आश्वासन मात्रै हो यो। अब
रमाइलो भइरहेछ जे होस्।
जे होस् अबसम्म चाहिँ रमाइलो छौँ, बोल्नु हाँस्नु खेल्नु। अब म वरतिर परतिर जाँदा आउँदा उसले गरिराखेकै हुन्छ, त्यसले गर्दाखेरि अब खानालाई चिसोलाई तातो बनाएकै छ, किनभने हामीलाई त्यति हुँदैन
अनि यो 10 महिनामा चाहिँ नि कहिलेकाहीँ त्यस्तो ठ्याक्का ठुक्क भयो भएन, मतलब अब रिसाउने झर्किने फर्किने त्यस्तो भयो भएन तपाईँ भनिदिनु त?
भएन।
अहिलेसम्म छैन, वार्ता त्यस्तो छैन, नराम्रो भन्ने कुरो चाहिँ छैन।
भनेपछि एकदम मिलेर बस्नुभएको छ, नमुनै जोडी हुनुभएको छ है, सबैले राम्रो भन्नुहुन्छ होला।
अहिलेसम्म चाहिँ कसैले केही भनेको पनि छैन पनि, हामीले नराम्रो कुरो हामीसँग वार्ता पनि हुँदैन, बुढाबुढीमा चाहिँ वार्ता भएको छैन।
अब पछाडि भयो भने त्यो भिन्नै कुरो हो त्यो अहिले।
तपाईँलाई चाहिँ नि बहिनी, अब बाजेसँग बसेको 10 महिना भएछ, के के कुरा चाहिँ मन पर्यो, के कुरा चाहिँ मन परेन उहाँको भनिदिनु त?
उहाँको के कुरा मन परेन भन्नु, सबै ठिकै छ, बानी बेहोरा हालचाल ठिकै छ सबै,
कुनै कुरा हुन्छ नि यस्तो चाहिँ नराम्रो रहेछ भन्ने छैन कि?
छैन।
भनेपछि सर्वगुण सम्पन्न हुनुहुन्छ बाजे।
आजसम्म चाहिँ।
अनि तपाईँलाई चाहिँ उहाँको के कुरा मन पर्यो, के मन परेन?
अब उसको व्यवहार राम्रो छ, त्यही मन पर्यो मलाई चाहिँ त। व्यवहारमा राम्रो छ, अब घर झगडा छैन, अब ऊ पनि खाँदैन जाँडरक्सी मदमदिरा खाँदैन, म पनि खाँदिनँ। हामीले निटुक्कै छ, केही पनि हाम्रो वार्ता हुँदैन। औचौच हुँदा पनि हामी अब आउने जानेले यसो चिया पानी एउटा हातले भए पनि दिइराखेकै छ। अब त्यसले गर्दाखेरि
यो तपाईँहरूको सम्बन्ध चाहिँ खास एक अर्काको लागि सहाराको लागि पनि हो होइन?
हजुर।
तपाईँको चाहिँ एउटा हातले चाहिँ खास काम गर्नु हुँदैन हो कि कतिको हुन्छ?
काम गर्नु त भइरहेछ, अब सबै आफैले गरिरहेछु भनौँ न आजसम्म।
सबै गर्नुभएको छ। अनि जस्तो बाजेको छोराहरूसँग चाहिँ भेट भयो कि भएन?
भएको
भयो।
के भन्नुभयो उहाँहरूले?
केही होइन, आमा भन्छन्, आउँछन्, भात खान्छन्, जान्छन्।
आमा भन्नुहुन्छ? तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ उता?
उहाँ बाबा मम्मी दाजु दिदीहरू।
अनि बुवाले अब बिहेको लागि भनेर गाउँ बोलाउनु भयो, तपाईँ गाउँ आउनुभयो, उहाँसँग भन्ने पनि थाहा थियो तपाईँलाई, उमेर यस्तो छ भनेर भन्नुभयो होला। ठिकै छ, अब जग्गाहरू पनि मेरै नाममा गरिदिन्छ भने गर्छु भन्ने भएर गर्नुभयो होइन? गरिसक्नुभयो जग्गा?
अब गर्नु बाँकी छ।
अब गर्नु बाँकी छ,
बाजेले गरिदिनु भएन भने चाहिँ के गर्नुहुन्छ अनि?
गरेन नि अर्कोसँग जानुपर्छ नि।
होइन, यो साँच्चै भनेको कि जिस्किनु भएको
साँच्चै त हो नि, अर्कोसँग नि जानु सकिन्छ नि, खुट्टा पो नपाउनु, जुत्ता त जति पाइहाल्छ।
हो र? अनि माया प्रेम बसेन र यत्रो 10-10 महिनामा अब छोड्ने
ए किन छोडिँदैन, छोड्नु पऱ्यो भने 5 मिनटमा छोडिन्छ नि।
भनेपछि बाजे अलिकति खत्रै रहेछ त। अनि छोराहरूले मान्छन् त सबै यता बहिनीको नाममा गरिदिँदा।
किन मान्दैन? होइन, उनीहरूले अंश छुट्याएर दिएपछि त यता मेरो त उता उसको नाममा दर्ता गर्दा हुँदैन, त्यसो गर्दा हुन्छ नि। हो, त्यसले गर्दा त्यसरी हो।
अनि एउटा कुरा नि अब सोध्नु मिल्छ मिल्दैन, बाजेको उमेर यो छ, मैले अघि पनि सोधेको थिएँ होइन, बाजेको उमेर लगभग बाजेको उमेर अब ढल्किँदो अवस्थामा छ, तपाईँको भर्खर एउटा उड्दैछ उमेर है। बाजेको भोलि मृत्यु पछाडि अथवा भनौँ बाजे भइसके पछाडि चाहिँ तपाईँ के गर्ने त अनि? त्यही सम्पत्ति स्याहारेर बस्ने कि तपाईँ त बिहे गर्छु पनि भन्नुहुन्छ, फेरि खोइ के हो के हो बुझ्नै सकिएन।
अब त्यतिखेरै थाहा हुन्छ के गर्नुपर्छ भन्ने।
अनि अब माया मलेजो भनेको जति मेरो मबाट हुने हो, ल्याउनु नल्याउनु भनेको मैले ल्याइसकेँ, ल्याइसकेपछि मैले माया नगरेर कसले गर्छ होला र? अब अरूले गर्ने भन्ने कुरो होइन। अब जति भएको आफ्नो इष्टमित्र दाजुभाइ कुलकुटुम्ब आउँछ, ती सबै दाजुभाइले अब यसरी चिया पानी दिने भनेर मैले ल्याएको हो। त्यसले गर्दाखेरि अब के गर्नु, अब प्यारो माया भनेको आफ्नो श्रीमतीलाई ल्याइसकेपछि आफ्नो माया हो यो सब कुरो आफैले माया गर्ने हो। त्यसले गर्दाखेरि म त अब माया उमेरले दिएन र पनि माया त गर्नु पर्यो।
माया त माया हो है, उमेरले छेकेन।
र अब के गर्नु, उसले पनि माया भनेको दोहोरो हुन्छ, ती मायालाई कसरी गर्दा हुन्छ ती गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब मैले गरेँ।
लगभग हामी यो कुराकानीको अन्तिममा छौँ। अब बहिनी है, बाजेसँग 10 महिनाको समय त राम्रै भयो, अब जिन्दगी पनि सधैँ खुसी साथ बिताउँछु भनेर आउनु भएको छ, मन खुसी नै छ भन्नुभयो।
परिवारमा पनि राम्रै होला नि हैन?
राम्रै छ आजसम्म।
आजसम्म राम्रै मानिराख्नु भएको छ। ठिक छ, अब अन्तिममा के भन्नुहुन्छ तपाईहरुलाई हेरेर बस्नुहुने? अब तपाईले त भर्खरको केटाहरूले धोका दिन्छ, भर्खरको केटाहरू दुनियाँ कुलतमा फसेको हुन्छ, यस्तै बुढापाका बाजे नै बरु ठिक हुन्छ भन्नुभयो। अब उमेर भर्खरै अब हामी जस्ता युवाहरूले चाहिँ फेरि बिहे गर्न पनि अब मुस्किल पर्ला नि त है।
मुस्किल पर्यो भने नगरौँला नि बिहे पनि, नगर्दा के हुन्छ,
अब तपाईँ जस्तै सोच राख्ने सबै महिलाहरूले चाहिँ त्यही खालको सोच राखे भने अनि बाजे मात्रै रोज्लान्,
त्यस्तो त राम्रो हुन्छ त। अनि
अनि युवाहरू चाहिँ के गर्नु नि?
त्यतिकै हिँडोस् न जाँड धतुरो खाँदै,
तपाईँलाई कसैले पहिला धोका दिएको थियो कि हो? त्यस्तै कुरा गर्दै हुनुहुन्छ त बाजेको अगाडि। बाचा कसम खानुहुन्छ कि राम्रोसँग स्याहार्छु भनेर? अब ल्याइसके पछाडि होइन?
म त ल्याइसकेपछि त अब मैले त्यो के भने अब मैले त छोड्नु मिल्दैन, कि पैसासँग छोड्नुपर्छ, होइन भने अब छोड्नै मिल्दैन। राख्नै ल्याएको हो, आखिरी गरी खानु ल्याएको हो,
कहिलेकाहीँ चाहिँ डर लाग्छ कि लाग्दैन बा मलाई नै छोड्छ कि भनेर?
लाग्दैन त्यसो त। म अहिले छोड्छ भन्ने त कुरो नै मसँग छैन नै।
ल तपाईँ के भन्नुहुन्छ अन्तिममा?
के भन्नु र, अब दुःख सुख चलिरहेछ होइन आजसम्मलाई, अब त्यस्तै हो।
बाँचुन्जेल बाजेलाई साथ दिने। ल धन्यवाद। अन्तिममा यसो अँगालो मार्न मिल्छ बाजे बोजू?
ए किन मिल्दैन यी अँगालो मारेर बसेको
आफ्नै त हो नि होइन?
आफ्नै त अर्काको भए पो।